गुड मर्निङ साथीहरू, welcome back to the NM vlog। यहाँहरूलाई एनएम भ्लगमा स्वागत छ हाम्रो पूर्वको दमक पसलबाट हैन। मेरो चाहिँ बिहानको यो चाहिँ ब्रेकफास्ट है, ब्ल्याक कफी। मलाई त ब्ल्याक कफी कस्तो मनपर्छ हैन। अनि भक्का हैन, कस्तो मिठो हुन्छ भक्का त। यो त चामलबाट बनाइने भक्का हो। अनि यो खायो भने भातकै काम गर्छ क्या। चटनी पनि दामी बनाउँछ क्या त्यो दिदीले। अरे खै भक्का खाने मान्छे छैन?
अमलाले त कमाल गर्यो त हौ काजु।
अमलाले बबाल गर्यो अरे भक्कावालीलाई भन्ने।
भक्का दिउँ त 50 रुपियाँको।
50
यो माइलाले 50 रुपियाँको
50को। यहाँ यस्तो दुलो हुन्छ नि यस्तो।
मरे हाँसेर मरे। के बनाउँदै हुन्छ भिडियो?
म भ्लग गरेको हौ तपाईँको। भक्कावालीको यहाँ भक्का खानु आइदिनु होला यो हलदार चोकमा।
कता गयो गयो भका।
एकदम निट एन्ड क्लिन सफासँगले बनाउनुहुन्छ। हामी सबैले खान्छौँ, मैले अघि खाएको। के हेर्नुभएको तपाईँले चाहिँ?
कपोमा 83 वर्ष
कसले निकालेको त्यस्तो गीत चाहिँ?
पुरा गीत बनाएर हालिदिएको छ, हेर्नु न।
आज चाहिँ पुरै बन्द रहेछ, साँच्चै बन्द भयो आज दमक। ल साथीहरू, म त एकछिन आन्दोलनमा पनि जानुपर्ने छ।
तर त्यो त्यस्तो केटी पढ्ने केटी भनेको होइन र त्यस्तो नानी।
हुने माने
आऊ आऊ।
आऊ उता।
खोइ दुईटा हात देखा, दुईटा दाँत देखाएर आउँछ हाँसेको।
हाँस हाँस यता हौ उता।
ऊ हाँसेको, कस्तो मजाले हाँसेको। दुईटा दाँत ला हाँसेको।
आँखा चिम्लिरहेको छ हाँस्दा।
आँखा नै अनि अँध्यारो, संसारै अन्धकार हुने रहेछ त हाँस्दाखेरि त। अनि हल्ला नगर।
आयो सिमल तरुण 50 रुपियाँ केजी आयो है। ल है, अर्ग्यानिक सिमल तरुण
सिमल तरुल मात्रै इस्कुस छैन?
पुरा कति आयो तरुण यो कति
इस्कुस फेरि गीत गाउनु न आफै मुख।
ल है, आयो है।
भाइरल हुने भाइरल बाजे।
दम दिने 12 बजे दम दिने यो सिम्बललाई खाजा खाने बेलामा
ओ शिव राखी हेरौँ यसो।
सिमल तरुण आयो 50 रुपियाँ केजी।
कसरी अरे? अनि हामी बेच्नु पऱ्यो नि त।
भन्दा
अनि
कसरी बेच्नु भने?
बेच्नेलाई नगर।
हँ?
सुकै मार्छौ हुँदैन, घर दैलो लाउँछौँ हामी, अनि कहाँदेखि सुकै मार्छौ।
ल्याउदी ल्याउैमा ल्याउदी ल्याउैमा सिम्बल तरुण
राजाको खाजा आयो।
बाजे खतरा छन्।
अनि कहाँ
छेउमा सिम्बल तरुण ल्याए गेटको छेउमा माथि काँचो गोलीको।
अरे मारेको
आलु यस्तो
बोल्नु पर्यो नि त।
कोसी कोसी बगर गर्नु न। सिमल तरुल घरैमा हल्ला नगर।
सिम्बल तरुण खोज्दा खोज्दै परे हैरान। कस्तो मिठो। अब लास्ट आलु यस्तो पट्टि फुट्छ यार।
बाबै खतरा छन् यार।
हाम्रो त खाने छैन त।
भ्लगमा निकालिदिनु पर्यो बाबालाई भ्लगमा। यो बाबै चाहिँ बाजे चाहिँ हाम्रो दमकको भाइरल बाजे हो क्या। सिमल तरुल बेच्ने, सिजन अनुसारको फलफुल बेच्ने बाबै। ल हाम्रो पनि सुरु भइसकेको छ यहाँनिर।
हाम्रो यो फर्सी
चट्ट लाएर हाम्रो चाहिँ फर्सी आयो घरैमा हल्ला नगर।
तरकारी पनि मिठो बन्छ।
ए फर्सी तपाईँको लागि ल्याइदिएको।
यो कति मिठो छ साथीहरू।
ए हामी पनि चाखौँ न, खै
पट्टि फुट्छ आलु।
हामीलाई चाख्नु दिए अनि खेल्छौँ त।
अरे आलु आलु यस्तो पट्टि फुट्छ
हामीलाई पनि चाखी हेर्नु दिनु न।
मैले याद दिएँ त।
अनि यो त अर्कै हो नि त नि यता त।
म त यता कुवा जान्छु हौ।
त्यता त चिरिप चिरिप मिल्छ र।
हाम्रो पनि आयो ताजा ताजा मस्याम पनि छ यहाँनिर हामीसँग, अर्ग्यानिक गाउँ पहाडको मस्याम। फर्सी आयो। फर्सी त गाउँमा पो टन्नै हुन्थ्यो है हाम्रो दिदी, ल्याउनु पर्छ अब गाउँबाट। एकचोटि गाडी लिएर जानुपर्छ क्या गाउँतिर।
के अरे भादुरो आउँदाखेरि एकबार ल्याउँदा हुन्छ त के के।
सो साथीहरू अहिले चाहिँ हाम्रो बेलुकीको
आलु पकौडा, आलु पकौडा पकाउनेले पकाइसक्यो, चुप्लाक नकरा
आलु पकौडा चुप्लाक डकरा।
क्या आलु पकौडा।
दिदीले आलु पकौडा बनाउँदै हुनुहुन्छ। यो पकौडा पछाडि चप हाल्नुहुन्छ, चप पछाडि प्याजी हाल्नुहुन्छ। म चाहिँ आमा म के हो यो, म चाहिँ एउटा प्याज बनाउँछु। यो एउटा चाहिँ अनिवार्य एउटा चाहिँ बनाउनै पर्छ क्या साथीहरू। ब्लोजम ब्लुम के भन्छ यसलाई, ब्लोजम। योभन्दा अझ ठुलो होला क्या। ग्यासले बिदा देला जस्तो छ।
कति छिटो तेलले, पहिला तेलले बिदा दिँदो रहेछ।
तेल त हल्का हामीले बेच्यौँ नि त दिदी।
बेच्यौँ, घरमा पनि लग्यौँ, घरमा साँच्चै तेल सकिएको छ त।
अँ अझै
अँ सिधैको सकेर हेल्दी पनि।
त्यति छिटो? ल
अब हेल्दीमा हेल्दी हेल्दीमा हेल्दी हेल्दीमा।
बखडा बखडा आलु बखडा। एकछिन गाडी नकुद्दाको सन्चुनै हुन्छ।
अलिकति हेर्नु नै जस्तो बनाइदिएको अलिक
के
थोरै ठुलो जस्तो क्या।
अलिकति ठुलो
अँ साह्रै सानो जस्तो लाग्यो थोरै, तर जस्तो मात्रै बनाउँदा त बिजोग भइहाल्छ नि सबै।
ठुलो बनाएर 10 को बेचौँ न।
अँ खाँदैन मान्छेले, पैसा हुँदैन। त्यो जोडीको 5 ए 10को जोडी खाने बानी छ जहिले।
अलिक ठुलो खानु, ठुलो दुई एउटा खानु र सानो दुईवटा खानु एउटै त हुन्छ।
अनि त्यो खाँदैन नि त।
ला मसला त खतम भयो क्या अब, यो त हुँदैन नि।
लाने हो तपाईँहरू? प्याजी दिनु।
गर्मी हुन थालेछ सधैँ दही 2 दिनमा 3 दिनमा नुहाउने, आज त एकै दिनमा भयो।
ओहो, what is this साथीहरू?
साह्रो
गुगल यहाँ त लेट्सहरू खतरा हो त।
म त यस्तै मनपर्छ मलाई पनि यस्तै कि, तर अब लेउडे तपाईँ आयो न यसो।
लेट्सहरू खतरा छ त साथीहरू यहाँ त। हामी चाहिँ यहाँनिर अब के भन्छ खाना यहीँ पकाएको होइन हामी दुईजनालाई, अनि हामी चाहिँ घरमा लगेर खान्छौँ। अनि लेट्सहरू लुक्स त्यस्तो भयो भने मिठो छ, मिठो हुन्छ होइन।
त्यो पनि कहाँ भन्दा हल्ला छ।
यहाँनिर अनि चप छ होइन, त खाएँ ल भन्दै खानुपर्छ क्या हो सबै।
कति मिठो लाग्छ
मलाई त कति मिठो लाग्छ चप त। यी खाएँ ल।
फर्काले आँसु देखाएर के समस्याको समाधान हुँदैन।
वाउ,
के देखाउनु मलाई जे छ नि होइन।
आँसु देखाउँदै
आँसुको अर्थ के थाहा भन।